भएको छ कि मामु घरबाट चाहिँ कोसेली के के ल्याउनु भएको छ, यहाँ बोरा भरि छ। मैले चाहिँ अहिले नै गेस गरेको कुरा चाहिँ एकदमै त्यो बास्ना आइरहेको छ कि सुन्तलाको। म चाहिँ यसमा राख्नेवाला छ आजको कोसेलीहरू के के छ है त। मम्मीले माइतबाट ल्याउनु भएको कोसेली बोरा अमिलो टक्क। डल्ले खुर्सानी भनेको डल्ले खुर्सानी हुन्छ क्या, पिरो भयो।
धेरै वर्ष पछाडि चाहिँ म पढेको कलेज घुम्नु पाउँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो। सँगसँगै मेरो बेबीले पनि हेर्नु पायो आफ्नो मामु पढेको कलेज, पुरा खुसी हुँदैछ। र सँगसँगै चाहिँ आउने बित्तिकै ओहो यस्तो भोक लागेको थियो कि मैले चाहिँ करेन्ट चाउचाउ लामो समय भएको थियो मैले छोडेको, धेरै पछि खाँदा एकदमै मिठो लाग्यो।
हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि बाई the title र थम्बनेल त थाहा पाइसक्नु होला कि आजको भिडियो के हो भनेर। अनि सो साथीहरु तपाईहरुलाई चाहिँ गुड मर्निङ। अनि मैले चाहिँ आज एकदम बिहानै भिडियो सुट गरिरहेको छु, किनभने हेर्नुहोस् नि मम्मी पनि मामाघर जानुभएको थियो हिजो। अनि म चाहिँ खासै छिटो उठ्ने बानी भएको छैन कि, किनभने बाबु आजकल एकदमै राति डिस्टर्ब गर्ने अनि टाइममा नसुत्दिने, एकदमै टेन्सन हुन्छ आजकल है राति टाइममा नसुतेर के। त्यही कारणले म चाहिँ अब बिहान उठ्न अलिकति ढिलै हुन्छ। अनि अहिले चाहिँ मम्मी मामा घरबाट पनि आइसक्नु भएको छ कि मामा घरबाट चाहिँ कोसेली के के ल्याउनु भएको छ, यहाँ बोरा भरि छ, के के ल्याउनु भएको छ। अब गाउँतिरको त कोसेलीहरू भनेको त्यही सागसब्जीहरू यताउता हुन्छ नि त, के के ल्याउनु भएको छ हेरौँ है त। अनि मैले चाहिँ अहिले नै गेस गरेको कुरा चाहिँ एकदमै त्यो बास्ना आइरहेको छ कि सुन्तलाको, सुन्तला चाहिँ पक्कै छ होला जस्तो लागिरहेको छ। अब यो बोरा खोलेर हेरौँ है त के के छ भनेर। अनि सानो जर्किनमा मोही पनि ल्याइदिनु भएको छ। मलाई चाहिँ वर्षौँ भएको थियो कि मोही नखाएको पनि, अब धेरै समय पछाडि चाहिँ मोही खाँदैछु मैले है। अहिले एकछिन पछाडि म तपाईँहरूले खाना खाने बेलामा पनि भेट्ने नै छु है। अहिले चाहिँ पहिला यहाँ म चाहिँ यसमा राख्नेवाला छ आजको कोसेलीहरू के के छ है त। मम्मीले माइतबाट ल्याउनु भएको कोसेली बोरा चाहिँ यहीँ नै छ। ओहो सुन्तला त धेरै छ नि त, हेर्नुहोस् त सुन्तला, आमामा सुन्तला सुन्तला अहिले त एकदमै सिजन भएको छ नि त सुन्तलाको। यसमा राख्नुपर्ने हुन्छ, मैले राख्नु ठाउँ नै पुरा रेडी गरिसकेको छु कि यसमा राख्नुपर्ने हुन्छ। आमामा है कति धेरै सुन्तला त, बोराभरि सुन्तला लिएर आउनुभएछ। म चाहिँ एउटा एउटा गरेर हाल्न सकिनँ सबै। ओएमजी ओएमजी कति धेरै लिएर आउनु भएको छ, धेरै मिलाएर राख्नुपर्छ। बाँकी चाहिँ पुरै सुन्तला। हेर्नुहोस् बोकी नसक्नु भयो, यत्रो ठुल्ठुलो हेर्नु न, यो कति ठुलो छ कि यो इस्कुस चाहिँ एकदम हरियो खालको, अनि खासै काँडा चाहिँ छैन, अलिअलि चाहिँ छ। यत्रो धेरै ओएमजी, यत्रो उचाल, दुइटा हातले उचाल्न पनि गाह्रो भइरहेको सकिनँ साथीहरू। त्यो साथीहरू मैले चाहिँ बोरा खोलेर हेरेको यत्रो धेरै सुन्तला र इस्कुस भेटेँ। यहाँ हेर्नुहोस्, ओएमजी ओएमजी, यो सिजनको हो कि यो भनेको सिजनको फ्रुट, सिजनको भेजिटेबल। कति ठुलो छ हेर्नु, कति ठुलो। ओ my God, बोकेर थम्बनेल लिन्छु भनेको सक्दै सकिनँ, गाह्रो भयो गाह्रो। अब चाहिँ यो घाममा बसेर खानु पर्छ, मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ नि त। अब चाहिँ जाडोमा घाममा बसेर सुन्तला खानुको मजा नै अर्कै अलग्गै हुन्छ।
अनि अब यो सब्जी पनि भइहाल्यो। सो साथीहरू, म चाहिँ यहाँ खाना खानु लागिरहेको छु। खानामा चाहिँ छ भात, डल्ले खुर्सानी अनि आलु र सेमीको सब्जी। यहाँ चाहिँ थोरै चटनी छ अनि यहाँ चाहिँ दाल भइहाल्यो। र यहाँ आजको स्पेसल भनेको चाहिँ मोही। सो साथीहरू, अब खाना खानुपर्छ, 11 बजिसक्यो, अब खाना खानु लागेको है साथीहरू। ओके साथीहरू, म चाहिँ अब खाना खानु आँटेको है त। सबैभन्दा पहिला चाहिँ मोहीबाट सुरु गर्छु। म त आज एकदम मोही खानु मन लागिरहेको छ। अमिलो टक्क। को कसलाई यस्तो काँचो धनियाँ मनपर्छ? I love it है, मलाई चाहिँ एकदमै मनपर्छ दाल राखेर। आज चाहिँ मासु छैन, हिजो भर्खरै मासु खाएको भएर कति मासु खाइराख्ने हो साथीहरू। सुरु गरेँ है त, फर्स्ट बाइट। यो चाहिँ भट्टाको चटनी हो क्या साथीहरू। भट्टाको चटनीमा पिरो कस्तो मजा आइरहेको छ नि साथीहरू खान मोहीसँग। डल्ले खुर्सानी भनेको डल्ले खुर्सानी हुन्छ क्या, त्यो पिरो भयो। सरी साथीहरू। आमा आउनुभयो मम्मी? खाना खानुभयो कि नै आमाले? डल्ले खुर्सानी खाँदा र मोही खानु पाउँदा त कति खुसी लाग्छ। म चाहिँ धनियाँ सगर खान्छु क्या। यतै स्या स्या कराएको त्यो कुकरको आवाज सुन्नुहुँदै होला होइन, बाबुले खाना बसालेको कि। डल्ले खुर्सानी पनि एकदम ओरिजिनल खालको परेछ कि, अस्ति किनेको है, बाबाले किनेर ल्याउनु भएको थियो। मोहीसँग खानु पऱ्यो अब भात चाहिँ। धेरै वर्ष भयो कि मोही नखाएको पनि आमामा। दुध चाहिँ मलाई आँटोसँग एकदम मनपर्छ होइन।
मही चाहिँ फेरि भातसँग मनपर्छ। तपाईँहरूले अघि त देखिहाल्नुभयो होला होइन, सुन्तला र स्पेसल चाहिँ सुन्तला कति धेरै थियो भनेर। मामा घरमा चाहिँ सुन्तला पहिल्यैदेखि नै हुन्थ्यो कि। अनि मम्मी अब अस्ति दसैँ तिहारमा पनि जानु भएन होइन, अनि अब खेतको कामहरूदेखि लिएर होइन थुप्रै कामहरू आइराख्ने कि, अनि त्यही कारणले भयो भयो जान्छु भनेर मम्मीहरू पनि हिजो जानुभएको। सुन्तलाको सिजन भए पछाडि त मम्मीले ल्याउनुहुन्छ होइन, मामाहरूले कति माया गरेर पठाइदिनुहुन्छ। सरी, के गर्ने हो,
जुत्ता
के गर्नु लाग्यो त नि त्यहाँ?
साबुन लाउनलाई त्यो
ब्रस छ त अनि त्यहाँ।
ब्रसले अन्त यसले जान्छ नि त।
ओके साथीहरू, अब हामी चाहिँ जाँदैछौँ नेपाल आदर्श कलेज, यानि कि म पढेको कलेज जाँदैछौँ। आज चाहिँ भाइको एडमिसन गर्नुपर्ने छ, अनि त्यही बाटो अब मम्मीले पनि एकचोटि पनि देख्नु भएको छैन कि कलेज। अनि म पढेको कलेज चाहिँ यहाँ हो भनेर चिनाउनु पनि पर्यो। अनि भाइ पनि अब त्यहीँ नै पढिसके पछाडि यताउता सोधपुछ, अब कुन सब्जेक्ट पढ्ने यताउता भनेर 11 क्लासको एडमिसन गराउन जाँदैछौँ है। अनि यो चाहिँ हो नेपाल आदर्श कलेज। यो चाहिँ अब अलग अलग डिपार्टमेन्टहरू यहाँ रिसेप्सनहरू होइन, अनि त्यसमा एकाउन्टेन्ट सबै यहीँ नै छ होइन। त्योभन्दा अगाडिको यो बिल्डिङहरू चाहिँ म पढेको एकदम याद आयो कि यो कलेजमा म कति टाइम स्पेन्ड गरेको होइन। अनि साथसाथै आज चाहिँ मेरो बाबुले पनि म पढेको कलेज हेर्दैछ। अनि अहिले भने हामी एकाउन्टेन्टमा छौँ होइन। बाबुको भाइको चाहिँ अब कुन सब्जेक्ट लिने, कति के फी कति भयो, एडमिसनहरू कति उ गर्ने, किनभने भाइ चाहिँ अगाडि नै गएको, एडमिसन चाहिँ पछि गर्नु गएको नि त हामी, मम्मी बुझ्दै हुनुहुन्छ। अनि त्यही समयमा चाहिँ मैले चाहिँ बाबुलाई एकछिन ग्राउन्डमा डुलाउनु पऱ्यो भनेर बाहिर लिएर आएको थिएँ। अनि फाइनली बाबु पनि आफ्नो मामु पढेको कलेजमा हिँड्दैछ, दौडिँदैछ होइन, ऊ पनि इन्जोय गरिरहेको छ नि त। अनि साथसाथै नि हामी चाहिँ त्यहाँको कामहरू सबै सकिसके पछाडि हामी चाहिँ स्टेसनरीतिर जाने काम थियो। अनि हामी चाहिँ मिलनको बुकहरूदेखि लिएर कपीहरू सबै अब त्यहाँनिर चाहिँ किनमेलहरू गर्नको लागि भनेर हामी त्यहाँ जान्छौँ है। दिनको टाइममा स्कुल हुन्छ भने बिहानको टाइममा चाहिँ अब कलेज हुन्छ नि त। अनि त्यही कारणले विद्यार्थीहरू पनि अब आफ्नो हाफ टाइममा बाहिर खेलिराख्नु भएको थियो। धेरै समय पछाडि गएको भएर होला मलाई एकदमै डिफ्रेन्ट लाग्यो कलेज होइन। हाम्रो समयमा चाहिँ त्यति बेला यो अगाडिको रिसेप्सनहरू राखेको ठाउँमा चाहिँ पुरा त्यो नेटले बारेको थियो। अनि अहिले चाहिँ सबै राम्रो, एकदम राम्रो म्यानेजमेन्ट गर्नुभएको रहेछ है। त्यस पछाडि हामी पुग्यौँ किताब लिन है। अनि बुकहरू पनि अब सबै थिएन, त्यही कारणले जति थियो त्यति लिएर आएर घर फर्क्यौँ। घर फर्किन साथ फेरि मलाई यस्तो भोक लागेको थियो होइन, यस्तो भोक लागेको थियो। मैले चाहिँ घरमा करेन्ट पनि थियो, अनि त्यही कारणले चाहिँ करेन्ट नुडल फटाफट फटाफट बनाएर अनि रेडी पनि गरिसकेँ। हेर्नुहोस् कस्तो यम्मी यम्मी देखिरहेको छ है। हेर्नुहोस् न, प्याकेटबाट सुप फोर्ने बेलामा चाहिँ सुपै सुप लाग्यो सर्टभरि।
सो साथीहरू, मैले चाहिँ यहाँ करेन्ट चाउचाउ लिएर आएको छु। अब ट्राई गरौँ है त कस्तो भएको छ भनेर। एकदम खाम खाम भइसक्यो।
डेन्जर पिरो भएछ साथीहरू। Second bite. Oh my God, मैले चाहिँ कति पछि खाएको नि त, क्या दामी भयो क्या। या कोरियन चाउचाउ सायदै यो सबैको फेभरेट नै होला क्या। अहिले एकदमै नेपाललाई टपेको, नेपालमा टप चाउचाउ भनेकै यही नै छ क्या। दामी। मैले चाहिँ बोइल गर्ने बित्तिकै अनि सुपहरू अलग्गै हालेर बनाएको होइन कि, यो चाहिँ मैले पहिला बोइल गरेँ, त्यस पछाडि चाहिँ तेलमा प्याज फुराएर हल्का भुटेर बोइल गरेको चाउमिन चाहिँ चाउचाउ चाहिँ राखेको क्या। मम्मी चाहिँ एकछिनमा खान्छु भन्नुभयो, नभए भने चाहिँ सँगै खाम्ला भनेको थिएँ। मलाई चाहिँ त्यो बोइल गरेको चाउमिन, मलाई चाहिँ बोइल गरेको नुडलमाथि सुप हालेको त्यसरी मन पर्दैन के। I like, मलाई चाहिँ यसरी मनपर्छ। पहिला पहिला त कस्तो पिरो लाग्थेन कि, अहिले त धेरै ग्याप भयो नि त नखाएको, डेन्जर पिरो लाग्नु थालेछ अहिले त। साथीहरू, मैले चाहिँ मुकबाङ भिडियोहरू पनि छिटो नै लिएर आउँछु है, धेरै भयो यो मुकबाङ भिडियो नलिएर आएको पनि। आज चाहिँ जस्ट तपाईँहरूको अगाडि खाइदिउँ न भनेर। प्लेट खाली भइसक्यो। सो साथीहरू, अहिले चाहिँ म तपाईँहरूलाई मम्मीले खानु हुँदाखेरि देखाउँछु है त। एकदमै बब्बाल टेस्टी लाग्यो है।
अहिले चाहिँ म खाजा पनि खाइसकेँ होइन। आज चाहिँ मैले करेन्ट खाएको कि, कस्तो लङ टाइम पछाडि कस्तो क्रेभिङ भइरहेको थियो मलाई चाहिँ, अनि त्यही कारणले मैले चाहिँ करेन्ट खाएर यस्तो मुख नै टाठो भयो कि मेरो चाहिँ। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। फेरि नयाँ नयाँ भिडियोहरू म पक्कै पनि ल्याउने नै छु है। इन्ट्रेस्टिङ भिडियोहरू अझै आउन बाँकी नै छ है। मैले चाहिँ मुकबाङ भिडियोहरू नल्याएको धेरै नै भयो। मुकबाङ भिडियो अनि गेमको भिडियोहरू पनि एकदम फनी गेमहरूको भिडियो पनि मैले पक्कै पनि ल्याउने छु है। अनि तपाईँलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। फेरि पनि अर्को नयाँ भिडियोमा भेट्नेछौँ भन्दै अहिलेको लागि चाहिँ यति नै। See you next video guys, bye bye.